अनि त्यहाँबाट त किन उतो लुगे? हेलो साथीहरू, नमस्ते। आज पनि म तपाईँहरू समक्ष चाहिँ फेरि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर आइसकेको छु। त्यही पनि म बिहानै बिहानै, अहिले चाहिँ लगभग बिहानको 7:30 भइरहेको छ। 7:30 बजेदेखि नै मेरो दिनचर्या कस्तो रहेको छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ देखाउनको निम्ति चाहिँ म आइसकेको छु साथीहरू। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक पनि गर्न सक्नुहुन्छ। भने भिडियो कस्तो लाग्यो, मेरो दिनचर्या भ्लगहरू कस्तो लाग्यो, त्यो कमेन्ट गर्नको लागि चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ सुझाव दिनको लागि। सो अहिले चाहिँ म बिहानै भिडियो स्टार्ट गरेर तपाईँहरू सामु चाहिँ आइसकेको छु। सो आजको भिडियो पनि बवाल धमाकेदार हुनेवाला छ। जुन यस भ्लग चाहिँ तपाईँहरूले पुरा हेर्नुपर्ने हुन्छ, किनभने आश्चर्यजनक भिडियोहरू पनि रहेका छन् अनि त्यहाँबाट मेरो इन्ट्रेस्टिङ खालका कुराहरू पनि रहेका छन्। म बाहिर जानेवाला छु आज, मैले बिहानै प्लान गरिरहेको छु, बाहिर सानो काम पनि रहेको छ। सो त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। सो म चाहिँ अघि बिहानै पनि गएको थिएँ, जुम्बामा गएको थिएँ, फ्री जुन फ्रेस श्वास लिनको लागि चाहिँ बिहानै बिहानै कुदेर चाहिँ म जुम्बामा पुगेर नाचेर पनि आइसकेँ साथीहरू। म जुम्बाको भिडियो पनि राखेको छु, अरू दिनमा चाहिँ म राख्नेवाला छु, यो भ्लगमा चाहिँ म राख्दिनँ, किनभने हिजो पनि राखेको छु, अस्ति पनि राखेको छु। दिनकै राख्दै गर्दाखेरि फेरि अलिकति त्यति मजा आउँदैन। सो त्यही हो गाइजहरू, म त बिहान लगभग बिहानै उठ्छु, त्यही भएको हुनाले म मेरो कामहरू चाहिँ धेरै काम हुन्छ, ती कामहरू चाहिँ सकाउनको लागि चाहिँ सहज मलाई भइरहेको छ। सो त्यही हो, तपाईँहरू कति बजी उठ्नुहुन्छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू, कमेन्ट गरेर जोडिन सक्नुहुन्छ। सो त्यही है त गाइजहरू, हामीले चाहिँ खाना खाइसक्यौँ अनि ट्याक्क लाएर सरसफाइको कार्यक्रम पनि त्यहाँ हुँदैछ, बुढीले गर्दैछिन्। सो म चाहिँ खाना खाएर बसिरहेको छु। अब चाहिँ म हल्का बाहिर पनि निस्किनेवाला छु, त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउने नै छु। सो मैले चाहिँ खाना खाइसकेँ। सो तपाईँहरूले चाहिँ खाना खाइसक्नुभयो कि भएन कृपया कमेन्ट गर्न सक्नुहुन्छ। सो त्यही हो, हेर्दै गर्नु होला। बाहिर ट्याक्क पानी पर्ला जस्तो भइरहेको छ, अलिकति लाइटिङले समस्या भइरहेको छ। सो पुरा कालो कालो निलो भएर आइरहेको छ साथीहरू। सो त्यही हो, हेर्दै गर्नु होला। हामी बाहिर गएर नै आइसक्यौँ, सट्ट लाएर यो लिएर आएका थियौँ, हामी पसलमा गएको थियौँ, भाँडा पसलमा। अनि त्यहाँबाट यो मस्त राम्रो लाग्यो, त्यही भएर यो किन्यौँ। यहाँ चाहिँ ट्याक्क फलफुलको यताउति सबै कुराहरू पनि रहेछ। बुढी हो त है, यहाँ ट्याक्क लाएर यो नडरोस् भन्नको लागि यो चाहिँ अब प्लास्टिकको भयो नि त, अनि यो प्लास्टिकलाई चाहिँ डढ्छ तातो खानाले, अब प्लेटमा राखेको हुन्छ त्यो खानाले चाहिँ डढ्छ अथवा यो अलिकति खुम्चिन्छ भनेर भन्नको लागि चाहिँ यो पनि पाउँदो रहेछ। सो यो म्याट पनि ल्यायौँ, यो म्याट चाहिँ हाम्रो 100 रुपियाँ पर्ने रहेछ एउटाको, हामीले चारवटा ल्यायौँ होइन त बुढी, 400को। जस बवाल लाग्यो, ओहो बवाल लाग्यो। सो तपाईँहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्नु होला है साथीहरू। हाम्रो तरकारी काट्ने काम भइरहेछ, अझ तरकारी ट्याक्क लगाएर चिप्ली भेन्डी र घिरौँला खाने होइन त बुढी। ओके, छोरो के गरेर हो? छोरो त बोल्नै भ्याएन, किनभने मुखमा खाइरहेको अवस्था छ होइन, बिहानै उता खानतिर छोरोको के हो नि, गाह्रो छ गाह्रो। जाने बेला भयो भयो, खाना खायो होइन त, ह्याप्पी छ नि? ओके ल, छोरो स्कुल जाने बेला भयो, ल ठिक छ, राम्रै पढेर आऊ है, है ल। हामी चाहिँ साथीहरू ट्याक्क लाएर यो भाँडा पसलमा राम्रो राम्रो भाँडा रहेछ, सुनको जस्तो भाँडा पनि रहेछ, उ त्यहाँनिर हेर्नु सक्नुहुन्छ। अनि बुढी हामी चाहिँ भाँडा किन्न आएको, कस्तो कस्तो किन्ने हो भनिदेऊ त, यता आउने त, किन उतो लुगे? ल ल, यहाँ चाहिँ पुरा मिलाएर दिनुहुन्छ अरे सनराइज किचनमा। अनि यतातिर नि बवाल बवाल छ, यी राइस कुकर छ, के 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 रहेछ नि। दाजु साँची यसलाई चाहिँ कति हो? यो चाहिँ चाहिएको थियो एउटा आइरन, बवाल छ ल। आम्बो।
हाम्रो ट्र्याक्टर लगाएर चिया र बिस्कुट खाने बेला आइसकेको छ। यता छोराको होमवर्क सकिसकेको अवस्था छ यतातिर, अनि यतातिर चाहिँ अलिअलि गरिरहेको अवस्था छ होइन छोरा? मम्मीले चाहिँ होमवर्क सिकाइरह हो। ओके ल, अनि छोराले त खाजा खाइसक्यो होइन त? छोरो खाइसक्यो हो? हो, के खाजा खायो भन्नु त? सुँगुर जस्तो मुख बनाएर खानु छोरो, सुँगुर हो? हो?
आज खाजा के? आज खाजा के हो रे? त्यो चिचिहाल्छ, चिचिहाल्छ नि त्यो।
चिची।
बाहिर देखिन्छ नि, बाहिर के हो त्यसमा?
ए, त्यो चाहिँ बाहिर देखिन्छ, त्यो ऊ हो छोरो, मोमो।
कस्तो देखिन्छ?
मोमो।
बल्ल आइपुग्यो।
अब चाहिँ म मोमोको साटो यहाँनिर छोराले चाहिँ मोमो खाएर म चाहिँ अब चिया र बिस्कुट खानेवाला छु। अहिले चाहिँ अब दिउँसोको कति बज्यो? के हो, रातै पर्ला, 5 बजिसकेछ। सो अब चाहिँ खाजा खानुपर्ने हुन्छ।